आजबाट कक्षा 12 को परीक्षा सुरु, देशभरबाट 4 लाख भन्दा बढी परीक्षार्थी सहभागी। सरकारलाई हर्क साम्पाङको प्रश्न, सुकुम्बासी बस्तीको पछि लागेको सरकारले मुकुमलुङमा केबल कार थाप्न खोज्ने व्यापारीलाई चाहिँ माया गर्छ हो? एमाले नेता महेश बस्नेतकी पत्नी र शोभा पाठकबीच हातापाई, बस्नेत पत्नी प्रहरीको नियन्त्रणमा। अन्तत टुङ्गो लाग्यो काङ्ग्रेसको संसदीय दलको नेता, लामो राजनीतिक रस्साकसीपछि आज आङदेवे चयन। अब समाचार विस्तारमा। आजबाट देशभर एकैसाथ कक्षा 12 को परीक्षा सुरु भएको छ। आज सोमबारदेखि 77वटै जिल्लामा सञ्चालन हुने कक्षा 12 को परीक्षामा 4,18,008 जना विद्यार्थीले आज पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा दिएका छन्। यस वर्ष नियमिततर्फ 3,32,178 र आंशिकतर्फ 85,830 जना विद्यार्थी सहभागी भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 2079 यताका विद्यार्थी आंशिक परीक्षामा सहभागी भएका हुन्। रौतहटको दुर्गा भगवती गाउँपालिकामा पोखरीमा डुबेर एक बालकको ज्यान गएको छ। दुर्गा भगवती गाउँपालिका 1 पिप्रा टोल बस्ने 5 वर्षीय क्रिस शाह कलावरको ज्यान गएको। घरबाट करिब 1 किलोमिटर टाढा रहेको ब्रह्मस्थान नजिकैको पोखरीमा सोमबार साँझ बेपत्ता भएको बालक नुहाउने क्रममा पोखरीमा डुबेर बेपत्ता भएका थिए। प्रहरी टोलीले खोजी गर्ने क्रममा बालकलाई फेला पारी तत्काल उपचारका लागि स्थानीय अस्पताल लगेको थियो, तर चिकित्सकले जाँच गर्ने क्रममा साँझ 7 बजे बालकलाई मृत घोषणा गरेका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारले विकासका नाममा प्राकृतिक सम्पदा र स्थानीय बस्तीमाथि विभेदपूर्ण व्यवहार गरिरहेको आरोप लगाउँदै सामाजिक सञ्जाल मार्फत सरकार मुकुमलुङ क्षेत्रमा प्रस्तावित केबल कार परियोजनामा भने उदार देखिएको टिप्पणी गरेका छन्। सुकुम्बासी बस्तीको पछि लागेको सरकारले मुकुमलुङमा कञ्चनजङ्घा आरक्षण क्षेत्र नै मासेर गुराँसघारी उडाएर केबल कार थाप्न खोज्ने व्यापारीलाई चाहिँ माया गर्छ हो, उनले लेखेका छन्। त्यसैगरी उनले आफ्ना विपक्षीलाई लक्षित गर्दै आज अरूको घरमा डोजर पुग्दा समर्थन गर्नेहरूकै घरमा भोलि डोजर चल्न सक्ने समेत बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा सोमबार भएको भेटमा नेपालको शिक्षा विज्ञान तथा प्रविधि र खेलकुद सहितको क्षेत्रमा चीन सरकारको सहयोग र सहकार्यबारे कुराकानी भएको थियो। विशेष गरी दुई पक्षबीच विद्यालयको पूर्वाधार, पठन पाठनमा डिजिटल प्रणाली लगायत संस्थागत विकास एवं समसामयिक विषयमा कुराकानी भएको थियो। सो भेटमा दुई देशबीचको आपसी हित र बहुआयामिक सम्बन्धलाई थप प्रगाढ बनाएर जाने विषयमा समझदारी बनेको छ। माइतीघर मण्डलामा एमाले नेता महेश बस्नेतकी पत्नी अम्बिका बस्नेत र शोभा पाठकबीच हातापाई भएको छ। शोभा पाठक, रश्मिला धामी लगायतका युवतीहरू माइतीघरमा सुदन गुरुङलाई पुनर्बहाली गर्नुपर्ने भन्दै धरनामा बसिरहेका क्रममा अम्बिका दल बलसहित आएर उनीहरूमाथि झम्टिएको प्रत्यक्षदर्शीले बताएका छन्। त्यसपछि दुईजनाबीच हातापाई सुरु भएको थियो। प्रहरीले तुरुन्त भिडन्त छुट्याएर अम्बिकासहित केही महिलालाई नियन्त्रणमा लिएको छ। यद्यपि घटनाको थप विवरण भने आउन बाँकी नै छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकारले सुकुम्बासी हटाउने काम हतारमा गरेको भन्दै आलोचना गरेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक बस्नु अघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले छानबिन नगरी वास्तविक सुकुम्बासीलाई समेत दुःख पुग्ने गरी कदम चालिएको बताएका हुन्। पौडेलले राज्य सबै नागरिकप्रति सहयोगी हुनुपर्ने उल्लेख गर्दै पहिले सुकुम्बासी समस्याबारे पर्याप्त गृहकार्य भएको पनि स्मरण गराए। उनले त्यस आधारमा वास्तविक र नक्कली सुकुम्बासी छुट्याउन सकिने अवस्था रहेको, तर सरकारले त्यसलाई बेवास्ता गरेको समेत आरोप लगाए। नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा भीष्मराज आङदेवे सर्वसम्मत चयन भएका छन्। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भीष्मराज आङदेवेलाई सर्वसम्मत चयन गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता देवराज चालिसेले बताए। यसैगरी काङ्ग्रेसले संसद छलेर अध्यादेश ल्याउने कुरा उपयुक्त नहुने समेत जनाएको छ। एकातिर बोलाएको संसद स्थगित गर्ने, अर्कोतर्फ सांसदलाई छलेर अध्यादेशहरू ल्याउने कदम लोकतन्त्रको लागि मर्यादित नभएको काङ्ग्रेसको भनाइ छ। तेहरानले क्षेत्रीय तनाव कम गर्ने उद्देश्यले पाकिस्तान मार्फत अमेरिका समक्ष एउटा नयाँ प्रस्ताव पेश गरेको छ। एक्सियोसको रिपोर्ट अनुसार इरानले प्रस्ताव गरेको दुई चरणीय योजनामा सबैभन्दा पहिले समुद्री सङ्कट र अमेरिकी नौसेनाको नाकाबन्दीलाई सम्बोधन गर्ने उल्लेख छ। यस व्यवस्था अन्तर्गत आणविक वार्ताहरू समुद्री मार्ग खुला भएपछि र नाकाबन्दी हटेपछि मात्र सुरु हुनेछन्। यद्यपि अमेरिकाले इरानलाई कम्तीमा 10 वर्षसम्म युरेनियम सम्वर्धन रोक्न र आफ्नो आणविक भण्डार विदेश स्थानान्तरण गर्न माग गरिरहेको छ, जसमा इरानी नेतृत्वभित्र अझै सहमति जुट्न सकेको छैन।